नेपाली लोकगीत क्षेत्रका पशुपति शर्मा पनि अब फिल्मको हिरो बन्ने भएका छन्। हो, फिल्मको ठूलो पर्दाको हिरो बन्दैछन् पशुपति शर्मा। विशेष गरी लोक तथा दोहोरगीत क्षेत्रका निकै चर्चित गायक हुन् पशुपति शर्मा। अब उनलाई फिल्मको हिरोको रूपमा देख्न पाइनेछ। निर्माण टिमले सम्झौता पत्रमा हस्ताक्षर गराइसकेको छ। अब फिल्मको हिरो बन्दैछन्। दर्शकवृन्द, आर्टिस्ट खबरमा हार्दिक स्वागत गर्छु। मनोरञ्जन समाचारमा तपाईलाई हार्दिक स्वागत छ। फिल्मी समाचार, आर्टिस्ट समाचार, विभिन्न समाचार लिएर आएका छौँ। आउनुहोस् अब विस्तृत रूपमा समाचार सुरु गरौँ। दर्शकवृन्द, मैले भनिसकेको छु, पशुपति शर्मा, नेपाली लोकगीत क्षेत्रका पशुपति शर्मा पनि अब फिल्मको हिरो बन्ने भएका छन्। हो, ठुलो पर्दाको हिरो, नेपाली फिल्मको अभिनेता अब पशुपति शर्माको अभिनय पनि फिल्ममा देख्न पाइने भएको छ। रघुजी फिल्म्सबाट बन्न लागेको एउटा फिल्म छ। उक्त फिल्मका लागि उनी अभिनेतामा अनुबन्ध भएका हुन् र उक्त फिल्मको नाम के हो भन्ने विषयमा निर्माण टिमले गोप्य राखेको छ। यद्यपि निर्देशक भने अमरदीप सापकोटा रहेका छन्। उनले योभन्दा अगाडि कारखाना फिल्म बनाइसकेका थिए। अब पशुपति शर्मालाई लिएर नयाँ फिल्म बनाउँदैछन्। नाम भने केही दिनमा सार्वजनिक गर्ने निर्माण टिमले जनाएको छ। बुझेअनुसार यो फिल्ममा पशुपति शर्मासँगै अन्य केही कमेडियनहरू पनि राखिँदैछ र यो फिल्म कमेडी बेसमा आधारित रहनेछ। विशेष गरी तीनजनाको कथा रहनेछ भने एउटा मुख्य पात्र, एकजना मुख्य अभिनेताको रूपमा पशुपति शर्मा रहेका छन्। नायक बन्दा कस्तो देखिएला त पशुपति शर्मालाई? तपाईहरूले गीत देखिरहेको, गीत सुनिरहेको, उनको गीतमा अभिनय देखिरहेको, अब भने त्यो डायलग सहितको अभिनय फिल्ममा देख्न पाइनेछ। त्यो भने केही समय पक्कै कुर्नुपर्नेछ। निर्माण टिमले बुझे अनुसार, बताए अनुसार निर्माण टिमले एउटा विश्वास गरेर अथवा भनौँ स्क्रिप्टमा उनलाई नै म्याच हुने देखेपछि पशुपति शर्मालाई अफर गरेको थियो र पशुपति शर्मा धेरै समयपछि कन्भिन्स भएको भनेर निर्माण टिमले पनि बताएको छ। अर्थात् पशुपति शर्मा त्यति धेरै फिल्ममै आउनुपर्छ, फिल्म खेल्छु भन्ने कन्भिन्स थिएनन्, तर बार बार निर्माण टिमले भेटेर यो फिल्म तपाईँकै लागि हो, तपाईँकै लागि सुट हुन्छ, तपाईँ सक्नुहुन्छ भन्ने विश्वास दिलाएपछि पशुपति शर्माले काम गर्न रेडी भएका थिए। पशुपति शर्माले आर्टिस्ट खबरलाई भनेका पनि छन्, म फिल्म गरिहाल्छु भन्ने सोचमा त थिएन, तर निर्माण टिमले विश्वास गर्नुभएको छ, तपाईँ सक्नुहुन्छ भन्नुभएको छ, हेरौँ म पनि सक्दो प्रयास गर्नेछु अथवा भनौँ आफ्नो लगाव सबै दिनेछु, एकपटक फिल्ममा आएको छु अथवा आउने तयारी गरेको छु, दर्शकले पक्कै माया गर्नुहुनेछ भनेर पशुपति शर्माले पनि भनेका छन्। दर्शकवृन्द, यो फिल्म रघुजी फिल्म्स ब्यानरबाट बन्दैछ भने यो फिल्मका निर्माता हुन् रघुनाथ सापकोटा। उनी चलचित्र पत्रकार सङ्घका उपाध्यक्ष समेत हुन्। दर्शकवृन्द, नेपाली लोकगीत क्षेत्रका केही कलाकारहरू नेपाली फिल्म इन्डस्ट्रीमा आइसकेपछि चर्चित पनि बनेका छन् अथवा लोकप्रिय भएका छन्, दर्शकले माया पनि गरेका छन्। केही समय अगाडिदेखि प्रकाश सपुत नेपाली फिल्मको हिरो बनिसकेका छन्। उनका थुप्रै फिल्महरू आएका छन्। पछिल्लो समय त परालको आगो फिल्म राम्रो व्यापार गरेको फिल्म पनि हो, दर्शकले मन पराएको फिल्म पनि हो। अब पशुपति शर्मालाई दर्शकले कतिको मन पराउलान्? पशुपति शर्मा विशेष गरी नेपाली लोकगीत क्षेत्रका एउटा निकै चर्चित गायक त हुन् नै, उनी एउटा कमेडी शैलीमा पनि प्रस्तुत हुने अथवा भनौँ कमेडी गीतहरूमा पनि उनले राम्रै प्रस्तुति दिने गर्छन्। त्यसकारणले पनि कमेडी फिल्ममा उनलाई राम्रै देखिन्छ कि भन्ने पनि हामी आकलन गर्न सक्छौँ। यद्यपि अब हामी शुभकामना दिन सक्छौँ। यति बेला हाम्रो आर्टिस्ट खबरले प्राप्त गरेको तस्बिर तपाईँलाई हामी देखाइरहेका छौँ। उक्त तस्बिरमा फिल्मका निर्देशक त्यसै गरी फिल्मका निर्माता टिमले सम्झौता गरेको छ र उनीसँग औपचारिक रूपमा सम्झौता गरेको छ भने अब यो फिल्म औपचारिक रूपमा अगाडि बढ्नेछ। फिल्मको अहिले स्क्रिप्टको काम भइरहेको भनेर बताइएको छ भने अब सुटिङमा कहिले जानेछ त्यो विषयमा सँगसँगै फिल्मको नाम केही समयपछि घोषणा हुनेछ र बुझेअनुसार पशुपति शर्मालाई 20 देखि 25 दिनका लागि फिल्मको टिमले समय मागेको छ। हेरौँ यो फिल्म कस्तो बन्नेछ, अर्को रिपोर्टमा जानकारी त हामीले दिने नै छौँ। दर्शकवृन्द, अर्को फिल्मी समाचारमा जाउँ। स्वस्तिमा खड्काको लालिबजारले करोडका करोड व्यापार गरिरहेको छ। अहिलेसम्म तपाईँलाई जानकारी गराउँ, 8 करोड रुपियाँभन्दा बढी ग्रस कमाइ गरिसकेको छ। हो, नेपाली 8 करोड रुपियाँ कमाइसकेको छ। तैपनि दिन प्रतिदिन यो कमाउने आँकडा बढिरहेको छ। स्वस्तिमाको करियरकै यो तेस्रो सबैभन्दा धेरै कमाउने फिल्मको लिस्टमा आएको छ। स्वस्तिमा खड्का निकै हिट नायिका, निकै हिट फिल्म दिएकी कलाकार। अहिलेका लागि सबैभन्दा हिट नायिका को छ भन्यो भने स्वस्तिमा खड्काकै नाम अगाडि आउँछ। उनै स्वस्तिमाको करियरमै सबैभन्दा धेरै कमाउने फिल्मको तेस्रो नम्बरमा आइसकेको छ लालिबजार। अहिले हल हलमा दर्शकहरू भरिभराउ छ, अन्य फिल्म त पछिका पछि रहेका छन्।
स्वस्तिमा खड्काको सबैभन्दा धेरै कमाउने फिल्ममा छक्का पन्जा 2 छ, जसले 14 करोड 51 लाख रुपियाँ ग्रस कलेक्सन गरेको थियो। दिमाग खराबले 8 करोड 98 लाख कमाएको थियो भने पशुपति प्रसाद 2 जुन भस्मे डन थियो त्यो फिल्मले 7 करोड 32 लाख कमाएको थियो। अब 7 करोड 32 लाखको चौथो नम्बरमा पर्यो, त्यसपछि लाली बजार आयो, अनि त्यसपछि आयो दिमाग खराब र त्यसपछि अनि एक नम्बरमा छक्का पन्जा 2 फिल्म पर्यो। लाली बजार यही अनुसारले गयो भने यो पहिलो नम्बरमै पर्छ भने लगभग लगभग निश्चित जस्तै जस्तै देखिएको छ, किनभने यसको कमाइरहेको आँकडा हेर्ने हो भने 1 पछि 2, 2 पछि 4, 4 पछि 8 को दरले दौडिरहेको छ। हेरौँ अब लाली बजारले कति कमाउनेछ। यद्यपि सुरुका दिनमा केही झमेला भए पनि लाली बजारले यो पटक दर्शकको राम्रै साथ पायो। दर्शक अर्को फिल्म समाचारमा जाउँ। मुन्द्रेले बनाएको I'm Jeet Bahadur यही असारको 5 गतेबाट आउँदैछ। जितु नेपाल मुन्द्रे हिजो मात्रै कमेडी दरबारमा पुगेका थिए आफ्नो टिम लिएर। प्रियङ्का कार्की त्यसै गरी वर्षा राउत लगायतका कलाकारलाई लिएर कमेडी दरबार जो नेपाली हास्य व्यङ्ग्य क्षेत्रमा अथवा भनौँ हास्य टेलिभिजन सोमा निकै चर्चामा आउने सो, निकै लोकप्रिय सो हो कमेडी दरबार। उक्त सोको सुटमा पुगेका जितु नेपालले भनेका छन्, यदि यो फिल्म चलेन भने प्रियङ्का कार्कीले गर्दा अथवा वर्षा राउतले गर्दा उहाँहरूले समय नदिएर भनेर मैले दोष दिन्न, फिल्म नचल्नुमा केही कारण हुन्छन् भनेर जितु नेपालले भनेका छन्। कि फिल्म नराम्रो भएर चल्दैन, कि कथाका कारणले चल्दैन, कि निर्देशकले चल्दैन, कलाकारले हुँदै होइन भनेर भनेका छन्। एकपटक यो सुन्नुहोस्।
आदरणीय प्रियङ्काजी, वर्षाजीले यस्तो गरिदिएर यस्तो गरिदिएर फिल्म चले अगाडि भन्दिनँ। यो फिल्म चलेन भने कि डाइरेक्टरको कारणले चल्दैन, कि कथाको कारणले चल्दैन, कि त फिल्म नराम्रो भएर चल्दैन।
होइन त प्रमोसन गरेको फिल्महरू पनि चलेको छैन।
अलिअलि होइन, अलिअलि तपाईँहरूलाई भन्न खोज्नु
होइन, फिल्म आफैमा राम्रो हुनुपर्छ। फिल्म आफैमा राम्रो भयो भने चल्छ, तर त्यो फिल्मलाई चलाउनुको लागि चाहिँ एउटा योजना पूर्व।
फिल्म राम्रो हुनुपर्छ, योजना।
दर्शक, यो त भयो जितु नेपालले बोलेका कुरा। प्रियङ्का कार्की आफैले पनि भनेकी छिन्, फिल्म राम्रो हुनैपर्छ फिल्म चलाउनुका लागि, कलाकारले मात्रै बोलेर हुँदैन, निर्माताहरूले प्रचार गर्ने ठाउँ अरू पनि छन्, विभिन्न ठाउँमा होर्डिङ बोर्ड राख्न सक्नुहुन्छ, ठुल्ठुला अन्य प्रमोसनको ठाउँहरू छन्, खालि कलाकारले मात्रै बोलेन भनिरहनुहुन्छ। प्रमोसनमा हिँडेको छुट्टै पैसा दिन्छु कसैले भन्दैनन्, एग्रिमेन्ट गर्ने बेलामा जम्मा 2 दिनका लागि हिँड्दै हुन्छ भन्छन्, तर हामी त्यो भने पनि अन्य बेला हिँडिरहेका हुन्छौँ, तर कलाकारलाई नै दोष दिइन्छ भनेकी छिन्। एकपटक यो पनि सुन्नुहोस्।
कति प्रोजेक्टले भनेको जस्तो पेमेन्ट गरेको हुँदैन, कतिचोटि टर्म्स एन्ड कन्डिसन फरक हुन्छ, तर पनि हिँड्नुपर्छ है। फेरि म हिँड्नु पर्दैन, तर चाहिँ यो मान्छे हिँडेन र मेरो फिल्म चलेन चाहिँ त्यो चाहिँ हुँदैन कि, त्यो चाहिँ हुँदैन, त्यो चाहिँ हुँदैन।
दर्शकवृन्द, तपाईँ मनोरञ्जन समाचार हेर्दै हुनुहुन्छ। आर्टिस्ट खबरको यो मनोरञ्जन समाचारमा अर्को एउटा फिल्मी समाचारमा जाउँ। अब आउने दसैँमा असोज 30 गते एउटा फिल्म आउँदैछ, त्यो हो आबाट आमा 2 फिल्म। पल शाहको मुख्य अभिनय रहेको आबाट आमा 2 फिल्म आउँदो दसैँमा आउँदैछ। त्यो फिल्मको अहिले सुटिङ भइरहेको छ। केही दिन अगाडि सुटिङ सुरु भएको छ। मकवानपुरको चितलाङबाट सुरु भएको उक्त फिल्ममा पल शाहसँगै मल्लिका महत, जो उहाँहरूको जोडी विशेष गरी म्युजिक भिडियोमा निकै जमेको जोडी पनि हो, आकाश श्रेष्ठ अर्का नायक हुन्, रिस्ता गुरुङ, निकिता आचार्य, त्यसै गरी सबिन श्रेष्ठ, विपना थापा, प्रदीप रावत जो बलिउडका एउटा स्टार पनि हुन्, योभन्दा अगाडि आबाट आमामा खेलिसकेका पनि छन्, साइग्रेस पोखरेल जो निकै चर्चित कथावाचक पनि हुन्, गजित विष्ट अभिनेता, त्यसै गरी नरेन खड्का अभिनेता रहेका छन्। उहाँहरूको अभिनय आबाट आमा 2 फिल्ममा हुनेछ। अहिले सुटिङ भइरहेको छ। र केही दिन अगाडि अमेरिका, क्यानाडा र जापानमा यो रिलिजको अधिकार बिक्री पनि भइसकेको छ। फिल्म बन्न त बाँकी नै छ, तर पनि यो देशमा भनेर त्यहाँका ले किनिसक्नु भएको छ। यो फिल्म त्यहाँ लाग्ने पनि निश्चित भएको छ। यो फिल्मलाई चन्द्र पन्तले निर्देशन गर्दैछन्। उनैको लेखन पटकथा पनि हो। यो फिल्ममा चन्द्र पन्त आबाट आमा बनाएकै निर्देशक हुन्। अब टूमा पनि उनले नै लेखेका छन्। भनेपछि वान त चल्यो, टू पक्कै पनि चल्छ होला, अझ भनौँ अझ राम्रो हुनसक्छ, किनभने वानमा भएका केही कमी कमजोरीलाई पक्कै पनि निर्माण टिमले सुधार्नेछ, दोहोऱ्याउन दिने छैन होला। हेरौँ अब कस्तो बन्नेछ। आबाट आमा हेरिसक्नु भएको छ भने आबाट आमा 2 पनि हेर्नुहोला। आउँदो दसैँमा आउँदैछ। यद्यपि दसैँमा थुप्रै नेपाली फिल्महरूको भिडन्त हुँदैछ, त्यो भिडमा आउँदैछ आबाट आमा 2। दर्शकवृन्द, अर्को फिल्मी समाचारमा जाउँ। अर्को फिल्मी समाचारको कुराकानी गर्दा लज्जावती फिल्म आउँदैछ।
फिल्मको नाम हो लज्जावती। यो फिल्म आउँदैछ। यो फिल्मको सुटिङ पनि सकिएको छ। 45 दिनमा सुटिङ सकेको निर्माण टिमले जनाएको छ भने यो फिल्मलाई राजबहादुर सानेले निर्देशन गरेका हुन्। यो फिल्मको कुराकानी गर्ने हो भने यही आउँदो साउन 29 गतेबाट देशव्यापी रूपमा रिलिज हुने भनेर भनिएको छ। साउनको 29 गतेसम्मका लागि, अहिलेसम्मका लागि त अन्य फिल्म आउने भनेर भनिएको छैन। यद्यपि त्योभन्दा अगाडि साउन 22 गते निर शाहले बनाएको कमला मिस आउँदैछ। त्यसको एक हप्ता पछाडि साउन 22 गतेबाट देशव्यापी रूपमा आउँदैछ लज्जावती। यो लज्जावती फिल्म कस्तो बन्नेछ अथवा कस्तो बनेको छ त्यसका लागि त कुर्नुपर्ने हुन्छ। राजबहादुर साने नेपाली फिल्म इन्डस्ट्रीमा फिल्म बनाइरहेका निर्देशक पनि हुन्। यो फिल्ममा कमल प्रसाद शर्मा र सन्दीप कुमार रोकायाको लगानी रहेको छ भने साथै दिनेश राज बुढाथोकी कार्यकारी निर्माता हुन् यो फिल्मको। त्यसै गरी दिव्यराज सुवेदीले यो फिल्मलाई खिच्ने काम गरेका छन्। त्यसै गरी यो फिल्मको कलाकारको कुराकानी गर्नुहुन्छ भने मुकुन्द भूषाल, श्रीकृष्ण निरौला, मेनुका माझी, त्यसै गरी जानुका विश्वकर्मा, केशव रिजाल, धीरेन साक्य लगायतका कलाकारहरूको अभिनय रहेछ। हेरौँ यो फिल्म कस्तो बन्नेछ। आगामी दिनमा टिजर ट्रेलर आएपछि हामी चर्चा त गर्ने नै छौँ। दर्शकवृन्द, मनोरञ्जन समाचारमा अलिक फरक खालको समाचारको कुराकानी गरौँ। यदि तपाईँ ब्युटिसियन तालिम लिएर विदेश जान चाहनुहुन्छ भने याद गर्नुहोला, तपाईँ ब्युटिसियनसँग सम्बन्धित तालिम लिएर कुनै पनि देशमा जाउँ, जागिर गरौँ भन्ने लागेको छ भने तपाईँका लागि उत्तम ठाउँ हुनसक्छ अल महारा ब्युटी एकाडेमी हो। यो अल महारा ब्युटी एकाडेमीमा 100% रोजगारी ग्यारेन्टीसहित तपाईँहरूलाई ट्रेनिङ दिइन्छ र त्यहाँबाट विभिन्न देशमा पठाइन्छ। तपाईँ कुन देशमा जान चाहनुहुन्छ उहाँहरूको एउटा निश्चित देशहरूमा उहाँहरूले जब ग्यारेन्टी गर्नुभएको छ र त्यहाँ सिकाइन्छ र केही महिना त्यहाँबाट सिकेपछि सिधै विदेश गएर रोजगारको 100% ग्यारेन्टी दिइएको छ। यो अल महारा ब्युटी एकाडेमीले एक वर्ष पुरा गरेर एउटा फर्स्ट एनिभर्सरी पनि हिजो मनाइसकेको छ। त्यहाँ आर्टिस्ट खबरको टिम पनि पुगेको थियो र केही कुराकानी पनि गरेका छौँ। यो अल महारा ब्युटी एकाडेमी सिनामङ्गलको पुल छेउमा रहेको छ। तपाईँ त्यहाँ पुगेर पनि हेर्न सक्नुहुन्छ। त्यो एकाडेमी ट्रेनिङ सेन्टर मात्र होइन, त्यो एउटा युनिसेक्स सलोनको रूपमा पनि रहेको छ। तपाईँहरूले सेवा पनि दिन सक्नुहुन्छ। विशेष गरी अल महारा नाम चाहिँ किन दियो त भन्ने कुरामा पनि हामीले त्यहाँको सिइओलाई सोधेका छौँ। त्यहाँको सिइओले बताउनु भएको छ त अल महारा नाम किन राखियो अथवा त्यहाँको सेवाहरू के के छन् भनेर उहाँलाई हामीले सोधेका छौँ। त्यो के भन्नुहुन्छ त त्यहाँको सिइओ राधा केसीले यो नामको विषयमा एकपटक यो पनि सुन्नुहोस्।
यो अलमहाराको चाहिँ कस्तो भनेदेखि हामीले चाहिँ अलमहारा भन्ने एउटा एजेन्सी छ बहराइनमा, अनि त्यो एजेन्सीले चाहिँ ब्युटिसियन मात्र सप्लाई गर्ने काम गर्नुहुन्छ। त्यो एजेन्सीसँग आबद्ध भएर धेरै वर्ष अगाडिदेखि मैले काम गरिराखेको थिएँ।
दर्शकवृन्द, यो त भयो राधा केसी जो त्यहाँको सिइओ हुनुहुन्छ, उहाँले जानकारी गराएको कुरा नामको विषयमा भनौँ अथवा सेवाको विषयमा। विशेष गरी फर्स्ट एनिभर्सरीमा यो अल महारा ब्युटी एकाडेमीमा केही कलाकारहरू पुग्नु भएको थियो जो रेगुलर रूपमा सेवा लिइरहनु भएको छ। लोकप्रिय मोडलहरू सम्झना बुढाथोकी, अन्जु निरौला, पूजना प्रधान, बिना राउत लगायतका कलाकारको उपस्थिति रहेको थियो र लोकप्रिय गायिका एलिना चौहान पनि निरन्तर त्यहाँ पुग्ने कलाकारको रूपमा परिचित भने थुप्रैले त्यहाँबाट अन्य सर्वसाधारणले तालिम लिएर बहराइन, दुबई, कतार लगायतका देशहरूमा गएर जागिर गरिसकेको उदाहरण पनि धेरै छ। त्यहाँ केही हामीले तालिम लिएका सँग पनि कुराकानी गरेका छौँ र तपाईँ यदि लिन चाहनुहुन्छ भने हामीले नम्बर राखिदिनेछौँ अथवा तपाईँले सोसियल साइटमा गएर पनि तपाईँले सर्च गरेर पनि अल महारा ब्युटी एकाडेमी सर्च गरेर पनि जान सक्नुहुन्छ। दर्शक पनि मनोरञ्जन समाचारमा अर्को समाचारको कुराकानी गरौँ। विवाहित र अविवाहित महिलाहरूका लागि आफूले केही सिक्ने र बुझ्ने अवसर आएको छ। यदि तपाईँ घरमै गृहिणी हुनुहुन्छ, विवाह गरिसक्नु भएको छ भने पनि एउटा अवसर हुनसक्छ। Miss and Mrs Nepal International World नामको एउटा ब्युटी पेजेन्टको आयोजना गरिएको छ। हो, Miss and Mrs Nepal International World नाम गरेको छ, जहाँ विवाहित र अविवाहित दुवैजनाले मिस र मिसेसको क्याटेगोरीमा अडिसन दिन सक्नुहुन्छ। आउँदो शनिबार जेठको 23 गते यो ब्युटी पेजेन्टको अडिसन हुँदैछ, जुन मण्डला ब्याङ्क्विट 3 कुनेमा हुँदैछ। यदि तपाईँहरू विवाहित हुनुहुन्छ अथवा अविवाहित हुनुहुन्छ, तपाईँ ब्युटी पेजेन्टमा जान मन लागेको छ भने जान सक्नुहुन्छ। सामरी इन्टरनेसनल इभेन्टले यो ब्युटी पेजेन्टको आयोजना गरेको छ भने भरत सामरी यो इभेन्टको यो आयोजक संस्थाको सिइओ रहेका छन्। उनले बताएअनुसार यो ब्युटी पेजेन्टमा त्यस्तो तौल, हाइट, वेट हुन्छ नि, त्यो कुराका चाहिँ कुनै पनि छेकबार छैन, जो कोही पनि यहाँ आउन सक्छ भनेका छन्। र भने कति खर्च लाग्छ त भन्ने कुराकानी गरिरहँदाखेरि सुरुमा 1000 रुपियाँ, नेपाली 1000 रुपियाँ दिएर तपाईँ त्यहाँ अडिसन दिन सक्नुहुन्छ। यदि अडिसनमा सेलेक्ट हुनु भएन भने त्यो पैसा पनि फिर्ता हुन्छ भनेर सिइओ भरत सामरीले हामीलाई जानकारी दिएका छन्। तपाईँ यदि अडिसन दिन चाहनुहुन्छ भने तपाईँ अडिसनमा जान सक्नुहुन्छ। यसको फर्म फिलअप गर्नका लागि विभिन्न वेबसाइट अथवा भनौँ पेजहरूलाई पनि तपाईँले फलो गर्न सक्नुहुन्छ। यो पेजेन्टको फिनाले आउँदो साउन अन्तिममा गर्ने तयारी गरिएको भनेर निर्माण टिमले भनौँ अथवा आयोजक संस्थाले जानकारी दिएको छ। यो पहिलो अडिसन जेठको 23 गते हुँदैछ, तपाईँहरू जान सक्नुहुन्छ। दर्शकवृन्द, तपाईँ आर्टिस्ट खबरको मनोरञ्जन समाचार हेरिरहनु भएको छ। तपाईँ मनोरञ्जन समाचारमा विभिन्न मनोरञ्जन क्षेत्रका गतिविधिहरू, कला क्षेत्रका गतिविधिहरू, फिल्मी समाचार, आर्टिस्ट समाचार हेर्दै सुन्दै आउनु भएको छ। अर्को समाचारसम्मका लागि म गोपी कृष्ण पनि बिदा हुन्छु। नमस्ते।